हार्दिक अनुरोध गरे। यस कार्यक्रमका सभाध्यक्ष श्री लक्ष्मण शाहलाई पनि म आसन ग्रहणको लागि निम्तो गरेँ। लक्ष्मण शाहज्यू, आजको सभाध्यक्ष। मैले आसन ग्रहणलाई यहाँ जोड्न चाहेँ। आजको यसै कार्यक्रम ताली बजाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दै फेरि पनि म एकदमै कम भएकोले गर्दा म कार्यक्रमलाई त्यसै गरिकन बादशी गाउँपालिका व्यक्तित्व श्री ध्रुव श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन अतिथिको आसन ग्रहण पक्षमा भाइहरूलाई राष्ट्रिय गान लगाइदिनु हुन।
मेरो कान्छा त कान्छा, तर तिम्रो
लाइट बालेर।
आजको प्रमुख अतिथि श्री रविन्द्र लिङ्देनज्यूलाई यो उद्घाटन गरेर कार्यक्रमलाई अगाडि बढाइदिनु हुन म आग्रह गर्न चाहन्छु।
र सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त यो छठ पर्वको अवसरमा यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम, अत्यन्तै राम्रो कार्यक्रममा यहाँ हामी सहभागी भएका छौँ। यो वर्षौँ पछि यसरी यो कार्यक्रम हामीले यो ठाउँमा मनाउँदै आएका छौँ। यो कार्यक्रमलाई, यो आजको यो माहौललाई हामी सबैले सभ्य र भव्य रूपले सम्पन्न गर्नुपर्छ। यो छठ पर्वको यो मेला, यो अवसर, यो रमाइलो हामी सबैको हो। यो अरूको मात्रै होइन, एउटाको मात्रै होइन, हामी सबैको हो, हाम्रो सबैको दायित्व हुन्छ। त्यसले गर्दाखेरि यो कार्यक्रमलाई, यो मेलालाई हामी सबैले सभ्य र भव्य रूपले सम्पन्न गराऔँ। यो विशेष गरेर हामीले धेरै भाषण गर्ने भन्दा पनि मनोरञ्जन गर्ने, यसलाई अझै उत्सव बनाउनु पर्ने र सांस्कृतिक कार्यक्रम भएकोले गर्दाखेरि मैले मेरो धेरै कुराहरू नराखिकन फेरि पनि यहाँहरू सबैलाई सम्पूर्ण गाउँपालिकाको जनप्रतिनिधिको तर्फबाट, यहाँ रहनुभएका अतिथिहरूको सबैको तर्फबाट यहाँहरू सबैलाई धेरै धेरै शुभकामना दिँदै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद।
तर्फबाट आज छठ पर्वको विशेष दिनमा यो रमाइलो साँझमा, यो रमाइलो पलमा हजुरहरूसँग रमाउन पाउँदा।
आँचलहरू छोपेर जानेले, मञ्जरी फुल, मञ्जरीका आँचलहरू छोपेर जानेले, पातभरि उसकै नाम खोपेर जानेले। मञ्जरीका फुलहरू, मञ्जरीका आँचलहरू छोपेर जानेले, पातभरि उसकै नाम खोपेर जानेले, कतिन्जेल सङ्घर्ष गरोस् बिचरा फुलले। कतिन्जेल सङ्घर्ष गरोस् बिचरा फुलले, बिर्सिएपछि गमलामा रोपेर जानेले, बिर्सिएपछि गमलामा रोपेर जानेले।
मैले सोचेको जस्तै, मैले खोजेको जस्तै, तिमीमा नै बस्दैछ यो मन। मैले सोचेको जस्तै, मैले खोजेको जस्तै, तिमीमा नै बस्दैछ यो मन। मुटु मुटु साट्न पाए।
हेर न, दाजु आउँछ कि भन्ने आशमा तिम्री बहिनी तिमीलाई आँगनीमा पर्खिरहेकी छिन्। हेर न, हेर न, दाजु आउँछ कि भन्ने आशमा आँगनीमा तिम्री बहिनी तिमीलाई पर्खिरहेकी छिन्। तिमी भने परदेशमै व्यस्त छौ तिर्न घरमा लागेको ऋण। तिमी भने परदेशमै व्यस्त छौ तिर्न घरमा लागेको ऋण। गाउँलेहरूमाझ उमङ्ग छायो, तर आमा बुवाको मन भने उदास नै रह्यो। गाउँलेहरूमाझ उमङ्ग छायो, तर आमा बुवाको मन भने उदास नै भयो। आमा कोठा थुनी भक्कानिएर रोइन् कि घर यसपालि पनि रित्तै रह्यो। आमा कोठा थुनी भक्कानिएर रोइन् कि घर यसपालि पनि रित्तै रह्यो। चाडपर्व आयो, खुसी छायो, तर आएनन् परदेशी। चाडपर्व आयो, खुसी छायो, तर आएनन् परदेशी। धन कमाउने आशामा सायद उनले घरै पो बिर्से कि। धन कमाउने आशामा सायद उनले घरै पो बिर्से कि। चाडपर्व आयो, हर्ष छायो, तर परदेशी आएनन्। चाडपर्व आयो, हर्ष छायो, तर परदेशी आएनन्। यसपालि पनि ती बुढा भएका आमा बुवाले खुसी साथ टीका लाएनन्। यसपालि पनि ती बुढा भएका आमा बुवाले खुसी साथ टीका लाएनन्। आमा प्रार्थना गर्छिन्, आमा प्रार्थना गर्छिन्, छोरालाई नलागोस् भनी ठेस। आमा प्रार्थना गर्छिन्, आमा प्रार्थना गर्छिन्, छोरालाई नलागोस् भनी ठेस। बुढेसकालको सहारा तिमी ए परदेशी, बिन्ती गर्छु फर्क आफ्नै देश। बुढेसकालको सहारा तिमी ए परदेशी, बिन्ती गर्छु फर्क आफ्नै देश। धन्यवाद।
एकदमै मर्मस्पर्शी मार्मिक कविता वाचन गर्नुभएको छ। कतिले